930वटा स्कुलमा प्रविधिका सामग्रीहरू खरिद गरियो। त्यो मेसिनहरू आफै चल्छ र त्यसलाई पढाउने शिक्षक चाहिँदैन। अनि त्यो अहिले तपाईँले महालेखा परीक्षकको रिपोर्ट हेर्नुहुन्छ भने त्यो एक वर्षको वारेन्टी पिरियड सक्यो सक्यो, प्रिन्टरहरू एक वर्षमा बिग्रिन्छ, एलसिडी मोनिटर बिग्रिन्छ। यो यस्तो तालले देश बन्दैन।
कृषि, पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरी यस्ता वस्तुहरूको ओसार प्रसार हुने सबै भन्सार बिन्दु र मुख्य सहरहरूमा चाहिँ प्रयोगशाला स्थापना हुनुपर्छ।
बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ।
नेपाली सफ्टवेयर डेभलपर्स, नेपाली कम्पनीलाई प्राथमिकता दिन्छौँ। मुद्रणमा पनि नेपाली सफ्टवेयर कम्पनीहरूले त बनाउन सक्छ त। त्यो तपाईँको अहिले पासपोर्टको हेर्नुहोस् त, गर्न सक्छ जस्तो लाग्दैन। उनीहरू सबल छन्, उहाँहरूलाई प्राथमिकता दिउँ। त्यसपछि बल्ल त्यो सबलीकरण गरेपछि 10 वर्षपछि बल्ल नेपाललाई चाहिँ नि युवाहरूले बस्न लायकको ठान्छन् है।
राष्ट्रसेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ। बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ।
यो बाँझोपनको सवालमा अहिले कृत्रिम प्रणालीहरू अपनाएर धेरै बच्चाहरू जन्माउने पनि प्रचलन बढिरहेको छ। यसको सवालमा एउटा सेन्ट्रलाइज डेटा हुनुपर्छ, किनभने स्पर्म डोनेसन, एग डोनेसनका कुराहरू निकै संवेदनशील भएर आएका छन्। यसको सवालमा एउटा केन्द्रीकृत तथ्याङ्क प्रणाली हुनुपर्छ जस्तो लाग्छ।
रिस्पोन्सिबल, अकाउन्टेबल, कन्सल्टेड, इन्फर्मड, त्यो तरिका अपनाउने हो भने समन्वय बढाउन सकिन्छ। यहाँ हरेक मन्त्रालयले आफ्नो प्राथमिकता, न्यून साझा कार्यक्रम र अघिल्लो बजेटका सिद्धान्त अनुसार बजेट कार्यक्रम र कार्यक्रम अनुसारको पो बजेट बाँडिनु पर्ने हो। तर त्यसो नगरी हरेक मन्त्रालयले एक्लै प्राथमिकता अनुसार आफ्नो बजेट पठाउने अनि त्यसपछि स्थानीयका, प्रदेशका, सङ्घका प्रतिनिधिहरू चाहिँ कार्यक्रम पार्न सिंहदरबार चाहिरहने, यसरी बनाएको बजेट समन्वयकारी र परिणाममुखी हुन्छ र?
सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ।
के यो सदनले फैसला गर्छ को भ्रष्टाचारी हो होइन भनेर? गर्दैन। के कार्यपालिकाले गर्छ? त्यसले पनि गर्दैन। मिडियाले गर्छ? त्यसले पनि गर्दैन। गर्ने को त? गर्ने त न्यायपालिका हो। भनेपछि न्यायपालिकालाई चुस्त दुरुस्त गरे पो हामीले भ्रष्टाचार विरुद्धको फाइलहरू जति लग्छौँ त्यसमा फैसला हुन्छ।
श्रम संस्कृतिको विकास गर्नको लागि आन्तरिक श्रम बजारका सुधारका उपायहरू अवलम्बन गरेर आंशिक समय यानि कि पार्ट टाइम जब गर्ने सिस्टमलाई नेपालमा इन्ट्रोड्युस गराउनु पर्यो।
What an irony! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने अनि बैठक चाहिँ 5 तरे होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निमुखा किसान, विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ?
हामीसँग अर्को कुरा तथ्याङ्कहरू पनि छैन सभामुख महोदय। कतिवटा मुद्दाहरू चाहिँ नि सेटिङको मुद्दा हो। यहाँ त कति सुन्छौँ नि सेटिङको मुद्दा, सेटिङको मुद्दा, कमिसनको भनेर। कतिवटा मुद्दा छ थाहा छ हामीलाई? थाहा छैन, किनभने त्यसको हामी तथ्याङ्कै राख्दैनौँ। एउटा साधारण नागरिकले म गाई पालेर व्यवसाय गर्छु भन्यो भने सोच्नुहोस्, 10 चोटि सोच्नुपर्छ। पहिला गाईको मोल कति हो, यो गाईलाई खुवाउने चारा कति हो, कति यावत कुरा सोचेर त्यसपछि बल्ल सावा ब्याज तिर्न पुग्छ कि पुग्दैन सोचिन्छ। सावा ब्याज मात्र तिरेर पुगेन, त्यसपछि त्यसमा मुनाफा हुन्छ कि हुँदैन सोचिन्छ। त्यसपछि बल्ल ऋण भए ऋण अथवा आफ्नो सुन बेचेर भए सुन बेचेर व्यवसाय गर्छ। अब हामी आफैलाई प्रश्न गरौँ, कतिवटा हाम्रो मेगा प्रोजेक्ट छ, अरबौँ होइन खरबौँको प्रोजेक्ट छ, जसमा हामीले यस्तो एउटा सिम्पल हिसाब पनि गरेका छैनौँ। निजगढ विमानस्थलको सावा ब्याज र त्यसबाट फाइदा लिन त्यहाँ कतिवटा उडान भर्नुपर्ने हो, कार्गो कति आउनुपर्ने हो, कतिवटा कम्पनीहरूले त्यहाँ ल्यान्ड गर्नुपर्ने हो, त्यो सभामुख महोदय त्यसको इकोनोमिक एनालिसिस मैले देखेको छैन। पोखरा र लुम्बिनी विमानस्थलमा यो त वित्तीय दुर्घटना भइरहेकै बिचमा फेरि निजगढ उछालिँदैछ, कसको लागि के नियतले यो प्रश्न सोध्नुपर्नेछ। हाम्रो देशमा कस्तो खाले प्राइभेट सेक्टर छ या ठुलोमा भन्दाखेरि क्रोनी क्यापिटलिजम, आसेपासे पुँजीवाद, अझ त्योभन्दा चर्को शब्दमा भन्नुपर्दा बृहत दलाल तन्त्र छ। हेटौडा सिमेन्ट कारखानालाई जसरी गरियो, जुन कुरामा हाम्रो तुलनात्मक कम्पेरिटिभ एडभान्टेज छ, यसलाई चाहिँ नि दोहन गरेर गरेर अब यस्तो सिचुएसनमा पुग्यो जस्तो लाग्यो। अब यसलाई बाँडफाँड गरेर अब को कसलाई बेच्छ हेर्नुपर्छ है। एन्टी मोनोपोलीको कानुन खै, एन्टी ट्रस्टको कानुन खै, एन्टी कार्टेलको कानुन खै, यसको परिकल्पना उदारवादमा विश्वास गर्ने साथीहरूले ल्याउनुहुन्छ भनेर मैले विश्वास गरेको छु। प्लिज अठोट गरौँ, यो आर्थिक वर्ष कुनै पनि बहानामा गाडी नकिनौँ, दुई पाङ्ग्रा नकिनौँ, सरकारी कामको लागि भनेर त किन्दै नकिनौँ। अठोट गरौँ, यो सांसद विकास कोषले सांसदलाई आफ्नो कामको क्षेत्रभन्दा बाहिर लग्छ। रासोपाले यसको घोर विरोध गर्छ। संसदीय विकास कोषबाट हामीले विकास गर्ने होइन, विकास गर्छौँ राम्रो नीति बनाएर, विकास गर्छौँ उद्योगको प्राथमिकता बुझेर, सुशासनको नीति बनाएर, रचनात्मक र सृजनशील भएर, नयाँ ज्ञान इन्कर्पोरेट गरेर। बजेटको सफलताको मूल्याङ्कन बजेट खर्च गरे कि गरेन भन्नेमा मात्र गरेपछि हाम्रो के भइरहेछ भन्दाखेरि खर्च देखाउनको लागि जहिले नयाँ सामान किन्ने, किनिएको सामान थन्काउने, धुलो राखेर राख्ने, अर्को वर्ष फेरि त्यही सामान किन्ने, त्यसको उपयोगिता पटक्कै नजाँच्ने र पाँच तारे होटलहरूमा गोष्ठी गर्ने। हाम्रो बजेटको सिद्धान्त र बजेट बनाउने तरिकाको शैली अलिकति मिलेको छैन, प्रोसेस सिस्टम मिलेको छैन, सिस्टमेटिक फेलियर भएको छ। यसका कारणहरू म बताउँछु र यसमा ध्यान आकर्षण पनि गराउँछु र खबरदारी पनि गराउँछु।
स्थानीय तह र समूहहरूलाई प्रोत्साहन होइन, स्रोत दिएर स्थानीय तह र समूहहरूलाई चाहिँ जिम्मेवार बनाइनुपर्छ भन्ने।
सम्मानीय सभामुख महोदय, म सोझै विषयवस्तुमा प्रवेश गर्छु। यो सिद्धान्त र प्राथमिकताहरू डिनायलमा बनाएको छ, रियालिटीको डिनायलमा। हाम्रो बजेटको सिद्धान्त र बजेट बनाउने तरिकाको शैली अलिकति मिलेको छैन, प्रोसेस सिस्टम मिलेको छैन, सिस्टमेटिक फेलियर भएको छ। यसका कारणहरू म बताउँछु र यसमा ध्यान आकर्षण पनि गराउँछु र खबरदारी पनि गराउँछु। पहिलो, बजेटको सफलताको मूल्याङ्कन बजेट खर्च गरे कि गरेन भन्नेमा मात्र गरेपछि हाम्रो के भइरहेछ भन्दाखेरि खर्च देखाउनको लागि जहिले नयाँ सामान किन्ने, किनिएको सामान थन्काउने, धुलो राखेर राख्ने, अर्को वर्ष फेरि त्यही सामान किन्ने, त्यसको उपयोगिता पटक्कै नजाँच्ने र पाँच तारे होटलहरूमा गोष्ठी गर्ने। सिद्धान्तमा यो पनि पढ्नु पर्यो। अबको जस्तो आर्थिक स्थितिमा सरकारी नेपाली करदाताहरूको पैसा, नेपालीहरूको लागि भनेर दातृ संस्थाहरूसँग लिएको पैसाको उपयोग प्रपर हुनु पर्यो। कति उत्पादनमुखी वा परिणाममुखी भयो भनेर हामीले नाप्न सुरु गर्नु पर्यो। यही बजेटबाट मूल्याङ्कनको नयाँ विधि पनि सुरु गरौँ। कुनै नयाँ खरिद गर्दा आफूसँग पहिलो भएको सामानको पहिचान प्याम्स सिस्टम त छ नि होइन, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम मार्फत गर्न सकिन्थ्यो कि? प्याम्सलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ होला? किनिसकेको सामानको उचित प्रयोग गर्न जनशक्ति पनि हुनु पर्यो, जतन गरेर चलाउने, रेखदेख गर्ने जनशक्ति पनि चाहियो। बजेटको मूल्याङ्कन खर्च कति गर्न सक्योमा मात्रै सीमित राख्यो भने उपलब्धिमूलक हुँदैन। यस्तो तालले देश बन्दैन। दोस्रो पोइन्ट, बजेटको सिद्धान्तमा संस्थागत स्मरण, इन्स्टिट्युसनल मेमोरी नभएको प्रश्न देखिन्छ। बजेट निर्माण गर्दा रिपोर्ट कार्ड जस्तो गत वर्षको सिद्धान्त, प्राथमिकता, कार्यक्रमहरू किन राख्ने नराख्ने र नयाँ किन थप्ने भन्ने स्पष्ट हुनु पर्दैन? पर्छ नि। यसले हाम्रो समय पनि बचाउँछ, हाम्रो अकाउन्टेबिलिटीको जुन हाम्रो एज अ एमपी गर्नुपर्ने कामको लागि र संस्थागत स्मरणको पनि बलियो बनाउँछ। निरन्तरता किन र केलाई, नयाँ कार्यक्रम छ भने किन छ अथवा कार्यक्रम हटाउने हो भने, प्राथमिकता हटाउने भने किन हटाउने? उदाहरणको लागि 2071 सालको बजेट ग्रोथ पिरियडको थियो इकोनोमी ल्याउँदा अर्थमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसकै रामशरण महतजी हुनुहुन्थ्यो। उहाँले पेश गर्नुभएको सिद्धान्तमा एउटा बुँदा छ, बढ्दै गएको चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत गरी लाभग्राहीहरूले अनुभव गर्न सक्ने ढङ्गले कार्यान्वयन गरिनेछ भनेर लेखिएको थियो। अहिले उहाँकै सहोदर भाइ प्रकाश शरण महत मार्फत आएको बजेटमा सिद्धान्तमा यो बुँदा छैन। हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने काम सकिएकोले हटाइएको हो कि अरू कुनै रिजनले हटाइएको हो? अहिले पनि सामाजिक सुरक्षाका 80 भन्दा बढी कार्यक्रमहरू विभिन्न मन्त्रालयबाट डिस्ट्रिब्युट हुन्छन्, होइन र? फाइनली तेस्रो पोइन्ट, हाम्रोमा तीन तहका सरकारहरूको बिचमा बजेट को सन्दर्भमा समन्वय देखिँदैन, न त मन्त्रालयहरूकोमा दिन्छ। अर्थ मन्त्रालयले बजेटको ढाँचा के टेम्प्लेट फर्मेट नै फेर्नुपर्ने देखिन्छ। यसमा कलम्स महलहरू थप्नु पर्यो। व्यवस्थापनमा एउटा सिद्धान्त छ, RACI, responsible, accountable, consulted, informed. त्यो तरिका अपनाउने हो भने समन्वय बढाउन सकिन्छ। यहाँ हरेक मन्त्रालयले आफ्नो प्राथमिकता, न्यून साझा कार्यक्रम र अघिल्लो बजेटका सिद्धान्त अनुसार बजेट कार्यक्रम र कार्यक्रम अनुसारको पो बजेट बाँडिनु पर्ने हो। तर त्यसो नगरी हरेक मन्त्रालयले एक्लै प्राथमिकता अनुसार आफ्नो बजेट पठाउने अनि त्यसपछि स्थानीयका, प्रदेशका, सङ्घका प्रतिनिधिहरू चाहिँ कार्यक्रम पार्न सिंहदरबार चाहिरहने, यसरी बनाएको बजेट समन्वयकारी र परिणाममुखी हुन्छ र?
यो त टुक्रा टुक्रा, कहिले शिर कहिले टुप्पो, यस्तो पिसमिल अप्रोचले देश बन्दैन। देश बनाउनु पर्यो। 2076-77को बजेटमा पनि 3 अर्ब 47 करोडको खर्चमा, मेरो सकिहाल्यो सभामुख महोदय, 930वटा स्कुलमा प्रविधिका सामग्रीहरू खरिद गरियो।
मान्य सदस्य समय सकियो।
त्यो मेसिनहरू आफै चल्छ र त्यसलाई पढाउने शिक्षक चाहिँदैन। अनि त्यो अहिले तपाईँले महालेखा परीक्षकको रिपोर्ट हेर्नुहुन्छ भने त्यो एक वर्षको वारेन्टी पिरियड सक्यो सक्यो, प्रिन्टरहरू एक वर्षमा बिग्रिन्छ, एलसिडी मोनिटर बिग्रिन्छ। यो यस्तो तालले देश बन्दैन। यस्ता संरचनात्मक कमजोरीहरू सच्याउँदै लाग्नु जरुरी छ। धेरै विषयहरूमा प्रष्ट भएर व्यवस्थित भएर हामीले काम गर्ने तौर तरिका फेर्नै पर्छ। ढिलो भइसक्यो, झन् यस्तो मन्दीको बेलामा वर्क एज युजुअल कर्मकाण्डी तरिकाले त हुँदैन। यसमा हामी एकदम अकाउन्टेबिलिटी चाहिँ खोज्छौँ। मेरो सुझाव पनि र रिक्वेस्ट पनि र खबरदारी पनि। धन्यवाद।
मान्य सदस्य श्री प्रदीप।
सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा मैले केही संशोधन प्रस्ताव गरेको छु, तर मेरो प्रस्ताव राख्नु अगाडि सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यू यहाँ त हुनुहुन्न, मन्त्रीज्यूहरू हुनुहुन्छ, तर कतै न कतै सुन्नु पनि होला। अर्थमन्त्रीज्यू समक्ष मेरो आफ्नो थोरै केही विचार पनि राख्न चाहन्छु। हामी सबैलाई अवगत नै छ, देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ र यो सङ्कटबाट देशलाई मुक्त बनाउने जिम्मा सरकारको तर्फबाट अर्थमन्त्रीज्यूले लिनुभएको छ र यही सिलसिलामा सरकारले लिएर आएको नीति तथा कार्यक्रममा धेरै राम्रा कुराहरू पनि समेटिएका छन्, तर धेरै महत्त्वाकांक्षी कुराहरू पनि समेटिएका छन्। हामी बुझ्छौँ यस्तो किन भयो, एउटा पुरानो ट्रेडिसनल कल्चर जस्तो पनि भइसकेको छ। नीति तथा कार्यक्रम होस्, बजेट होस्, त्यसलाई पुराना शब्दहरूलाई फेरबदल गर्ने र तिनै पुराना कुराहरूलाई दोहोऱ्याउने हाम्रो एउटा कल्चर पनि बनिसकेको छ। तर सामान्यतया प्रतिपक्षीलाई चाहिँ खुट्टा तान्ने पक्षको रूपमा बुझ्ने प्रचलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उद्घोष गरिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा रचनात्मक प्रतिपक्षी हो, यानि कि सरकारलाई राम्रो कुरामा पनि प्रशंसा गर्छ, सरकारलाई सघाउँछ पनि, तर त्यही समयमा सरकारलाई खबरदारी पनि गर्छ, कतै नराम्रो काम गर्ने हो कि यो काम चाहिँ हुँदैन कि भनेर खबरदारी पनि गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यही सिलसिलामा जुन नीति तथा कार्यक्रम आयो त्यसको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मैले पनि थोरै केही संशोधन प्रस्ताव गरेको छु र यो संशोधन यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। बुँदा नम्बर 32 मा छ, यसमा रैथाने बाली, बिउ बिजन, नस्ल र कृषि तथा पशुपक्षीको जैविक विविधता संरक्षणमा स्थानीय तह र समुदायलाई प्रोत्साहन गरिनेछ भनेर भनिएको छ। यसमा मैले संशोधन राख्न चाहन्छु। स्थानीय तह र समूहहरूलाई प्रोत्साहन होइन, स्रोत दिएर स्थानीय तह र समूहहरूलाई चाहिँ जिम्मेवार बनाइनुपर्छ भन्ने एउटा संशोधन राखेको छु। त्यस्तै बुँदा नम्बर 33 मा कृषि, पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशालाका कुराहरू गरिएको छ। त्यहाँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गर्ने कुराहरू पनि गरिएको छ। यसमा मैले थप्ने भनेको छु, जस्तो यो कृषि, पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरी यस्ता वस्तुहरूको ओसार प्रसार हुने सबै भन्सार बिन्दु र मुख्य सहरहरूमा चाहिँ प्रयोगशाला स्थापना हुनुपर्छ भन्ने चाहिँ मेरो संशोधन प्रस्ताव हो। त्यस्तै बुँदा नम्बर 36 मा चाहिँ यो बाँझो जमिनका बारेमा अलिकति कुरा राखिएको रहेछ, जसमा चाहिँ म थप्न चाहन्छु, संशोधन प्रस्ताव पेश गर्न चाहन्छु। उपयोगमा नआएका तथा बाँझो जमिनमा कृषि खेती प्रवर्धन गर्न युवा लक्षित सहकारी तथा सामुदायिक खेती प्रणालीलाई प्रोत्साहन गरिनेछको सट्टा प्रोत्साहन गर्न कार्यान्वयन योग्य कानुनी संरचना बनाइनेछ भनेर थप्नुपर्छ भनेको छु। किनभने कानुनी संरचना भएन भनेदेखि जति धेरै नीति लिएर आए पनि आखिरमा फेल हुने हो, किनभने यो अगाडि पनि हामीले यो अभ्यासबाट सिकिसकेका छौँ। त्यस्तै दफा 35 मा म थप्न चाहन्छु, यो स्थानीय हाट बजारको कुराहरूलाई म यहाँ थप्न चाहन्छु। जस्तो स्थानीय कृषक, लघु, घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई बजारीकरणमा टेवा पुर्याउनको लागि स्थानीय सरकारको समन्वयमा अनिवार्य रूपमा जुन हाम्रो पुरानो प्रचलनमा थियो हाट बजार, त्यो प्रचलनलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु। त्यस्तै बुँदा नम्बर 39 मा चिया, अलैँची र अदुवाको कुरा मात्रै गरिएको छ। यसमा हाम्रो नेपालको युनिक एग्रिकल्चरल प्रोडक्टहरू जस्तो चिया, अलैँची, अदुवा, लप्सी र टिमुर जस्ता कुराहरू भनेर यहाँ थप गर्न सकिन्छ। यो पनि मैले प्रस्तावमा पेश गरेको छु। त्यस्तै दफा यो बुँदा 39 मा 49मा मुआब्जा विवादको कुराहरूलाई पनि म जोड्न चाहन्छु, किनभनेदेखि देशमा धेरै यस्ता मुआब्जा विवादको कारणले गर्दाखेरि आयोजनाहरू सम्पन्न हुन सकिरहेको छैन, जसको कारणले गर्दाखेरि आयोजनाको लागत पनि बढ्ने र आयोजनाहरू सम्पन्न नभएको कारणले एउटा समस्या पनि देखिरहेको अवस्थामा देशभरि भएका यस्ता समस्याहरूलाई सम्बोधन गर्नको लागि एउटा विशिष्टीकृत संरचना बनाइनुपर्छ भन्ने पनि सरकारको नीति तथा कार्यक्रममा आओस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु। त्यस्तै 65मा कपिलवस्तुको तिलौराकोट र जनकपुर धामको जानकी मन्दिरलाई चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा राख्नको लागि पहल गरिनेछ भन्ने कुरा समावेश भएको रहेछ। यसमा म थप्न चाहन्छु, काठमाडौँ क्षेत्र नम्बर 2 मा रहेको साखु र वज्रयोगिनीलाई पनि यो विश्व सम्पदा सूचीमा समावेश गरियोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु, किनभने यसको पनि ऐतिहासिक महत्त्व त्यति नै छ। र 80मा म थप्न चाहन्छु, विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न होटल, पार्किङ स्थल साथै राजमार्गहरूका ठाउँ ठाउँमा चार्जिङ स्टेसन निर्माण गर्नु पर्यो भन्ने पनि कुरा नीति तथा कार्यक्रममा आओस् भन्न चाहन्छु। र यो 139मा सातै प्रदेशमा सङ्घीय अस्पतालहरूमा बाँझोपन तथा निसन्तान उपचार सेवा विस्तार गरिनेछ भनेर भनिएको रहेछ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
सकाउनै लागे सम्माननीयज्यू, म अलिकति थोरै छ, 1 मिनट मलाई समय दिनुहोला। यो बाँझोपनको सवालमा अहिले कृत्रिम प्रणालीहरू अपनाएर धेरै बच्चाहरू जन्माउने पनि प्रचलन बढिरहेको छ। यसको सवालमा एउटा सेन्ट्रलाइज डेटा हुनुपर्छ, किनभने स्पर्म डोनेसन, एग डोनेसनका कुराहरू निकै संवेदनशील भएर आएका छन्। यसको सवालमा एउटा केन्द्रीकृत तथ्याङ्क प्रणाली हुनुपर्छ जस्तो लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा म राखिहाल्छु सम्माननीयज्यू, अनि म जान्छु। श्रम संस्कृतिको विकास गर्नको लागि नेपालको आन्तरिक श्रम बजारमा सकिहाल्यो सम्माननीयज्यू, थोरै छ, यो मैले भन्नै पर्ने हुन्छ।
मान्यज्यू, समय एकदमै डाँडा काटिसकेको छ।
श्रम संस्कृतिको विकास गर्नको लागि आन्तरिक श्रम बजारका सुधारका उपायहरू अवलम्बन गरेर आंशिक समय यानि कि पार्ट टाइम जब गर्ने सिस्टमलाई नेपालमा इन्ट्रोड्युस गराउनु पर्यो र त्यो गराउँदाखेरि।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय अर्थमन्त्रीज्यूले सुरुमै अर्थतन्त्रका यावत समस्याहरू दर्शाउनु भएको छ। यो राम्रो हो। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गरे त्यही पारित हुने चलन थियो। तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ। यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने हामीले सैद्धान्तिक रूपमै निशुल्क स्वास्थ्य सेवा, सार्वजनिक शिक्षा सबलीकरण र कृषि मल अनुदानका कार्यक्रममा बजेट कटौती गर्न मिल्दैन। बुँदा 9 मा सङ्घीयता सबलीकरणको सिद्धान्त अपनाउने लेखिएको छ। केमा सबलीकरण? कार्य सम्पादनमा कि सेवा थप गर्नेमा? धेरै कार्यक्रमहरूमा बजेट डुप्लिकेसन हुने गरेको छ। कुनै योजनाका लागि तिनै तहबाट बजेट पर्ने, कुनैमा भने तिनै तहको ध्यान नपुग्ने अवस्था छ। यो डुप्लिकेसन रोक्नका लागि समन्वयको एउटा च्यानल बनाउन आवश्यक छ। साँच्चै आर्थिक सङ्कट हो भने चालु खर्च, सामान्य खर्च कटौतीको लागि के सोचिएको छ? यसको सिद्धान्त उल्लेख छैन। राष्ट्रसेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ। बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न। खस्कदो सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन? म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनुपर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँ गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँ गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ? 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। राज्य संयन्त्र वितरणमुखी मात्र नभई प्रभावकारी उपयोगीमुखी बनाउन जरुरी छ। बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ। अर्को अपनाउनु पर्ने सिद्धान्त हो समय सापेक्ष सेवा सुविधा। 1990को दशकमा मृत्युको प्रमुख कारण टिबी जस्ता सङ्क्रामक रोग हुन्थे भने अहिलेको अवस्थामा दीर्घ रोग, मुटु रोग जस्ता प्रमुख कारण बनेका छन्। इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्न जरुरी छ। अर्को तथ्य स्मरण गराउन चाहन्छु, महँगो स्वास्थ्य उपचार खर्चको कारण आउट अफ पकेट एक्सपेन्डिचरले गर्दा वार्षिक रूपमा 5 लाख नेपालीहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। समाजवादको परिकल्पना औषधि मूलकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने, के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि if no if no but कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। सार्वजनिक सरकारको यो सवाल जोडिरहँदा अर्को प्रसङ्ग जोड्न चाहन्छु। पत्र पत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। What an irony! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनुपर्छ भन्ने अनि बैठक चाहिँ 5 तरे होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निमुखा किसान, विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामीबाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुद्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममा हिजो संशोधनहरू राखेँ, आज पनि छलफलमा भाग लिँदैछु। कतिवटा कुरा इन्कर्पोरेट हुन्छ, समावेश हुन्छ थाहा छैन, तर आफ्नो कर्तव्य र काम त इमान्दारीपूर्वक गर्नैपर्छ, गर्ने हो। आज पनि म सभामुख मार्फत यहाँ उपस्थित सबैलाई सम्झाउन चाहन्छु कार्यतालिकाको बारेमा, क्यालेन्डरको बारेमा, जुन यही सदनबाट हुन्न अथवा तटस्थ बसेर अनिवार्य गरिएन। त्यसैको प्रतिफल हो हतारमा लतारको नियति तथा कार्यक्रम। यदि तालिका अनिवार्य भएको भए अर्थ मन्त्रालय अन्तर्गत नै छ पेफा भन्ने सिस्टम, सार्वजनिक खर्च र वित्तीय उत्तरदायी प्रणाली, जसले के भन्छ भन्दा 7 महिना अगावै बजेट टेबल हुनुपर्छ, बजेटमा छलफल हुनुपर्छ, छलफल चलाउनुपर्छ र सदनमा कम्तीमा 2 महिना अगाडि पेस हुन्थ्यो त्यसको खेसरा। अब अर्को पटक पनि चुनावमा जितेर आयो भने त्यति बेला चाहिँ नि यो क्यालेन्डर अनिवार्य गर्नुपर्छ भनेर चाहिँ नि मत दिनु होला भनेर म सभामुख मार्फत रिक्वेस्ट पनि गर्न चाहन्छु। हामी आयौँ भने त डेफिनेटली यो त यति चाहिँ गर्छौँ। हामीले यो सदनमा र यो नीति तथा कार्यक्रममा पनि भ्रष्टाचार विरुद्ध र सुशासनका नाराहरू पनि पढेका छौँ, सुनेका छौँ, तर नीतिगत रूपमा हेर्ने हो भने चाहिँ त्यसमा एकदम सुस्त छ। सम्मानित सभामुख महोदय मार्फत म सोध्न चाहन्छु यहाँहरूलाई, के भ्रष्टाचारको सूचाङ्क त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको करप्सन इन्डेक्स मात्रै हो त? अलिकति रचनात्मक भएर सोचौँ। यो के यो सदनले फैसला गर्छ को भ्रष्टाचारी हो होइन भनेर? गर्दैन। के कार्यपालिकाले गर्छ? त्यसले पनि गर्दैन। मिडियाले गर्छ? त्यसले पनि गर्दैन। गर्ने को त? गर्ने त न्यायपालिका हो। भनेपछि न्यायपालिकालाई चुस्त दुरुस्त गरे पो हामीले भ्रष्टाचार विरुद्धको फाइलहरू जति लग्छौँ त्यसमा फैसला हुन्छ। अब न्यायपालिकाको अलिकति अङ्कहरू हेरौँ है त। डिस्पोजल रेट फर्च्यौट प्रतिशत 2077-78को वार्षिक प्रतिवेदन हेर्ने हो भने त्योभन्दा नयाँ आएकै छैन है। त्यसमा के देखिन्छ, फर्च्यौटको प्रतिशत चाहिँ जम्मा 17% भनेपछि 100वटा मुद्दामा जम्मा 17%, 17% मात्र फैसला हुने रहेछ। यो 2074-75मा यो डबल 38 थियो। के हुँदैछ भनेपछि नीति तथा कार्यक्रमले यदि भ्रष्टाचार विरुद्ध साँच्चै नीति ल्याउने हो भने त न्यायपालिकामा चाहिने बजेट के हो हेर्नु पर्यो, न्यायाधीशहरूको नियुक्तिको अवस्था के छ हेर्नु पर्यो। जबसम्म न्यायपालिका बलियो हुँदैन हाम्रो राज्यप्रतिको विश्वास कमजोर हुँदै जान्छ र हाम्रो सुशासनको नारा केवल नारामा मात्रै सीमित रहन्छ। हामीसँग अर्को कुरा तथ्याङ्कहरू पनि छैन सभामुख महोदय। कतिवटा मुद्दाहरू चाहिँ नि सेटिङको मुद्दा हो, यहाँ त कति सुन्छौँ नि सेटिङको मुद्दा, सेटिङको मुद्दा, कमिसनको भनेर। कतिवटा मुद्दा छ थाहा छ हामीलाई? थाहा छैन, किनभने त्यसको हामी तथ्याङ्कै राख्दैनौँ। कतिवटा खरिद ऐनसँग जोडिएको मुद्दा छ, त्यो पनि हामीलाई थाहा छैन। कतिवटा क्याटलगमा नभइकन ठ्याक्क एउटा कम्पनी एउटा व्यक्तिलाई मात्र मिल्ने गरी स्पेसिफिकेसन बनाएर प्रोक्योर गर्छन्, खरिद गर्छौँ, त्यसको पनि छैन। कतिवटा कानुन परिवर्तन गरी गरी खरिद गर्छ, त्यसको पनि तथ्याङ्कै छैन। अनि यस्तो पनि सिम्पल तथ्याङ्क नराख्ने हो भने हामीले सुशासनको नारा कसरी लाउन सक्छौँ, केसको आधारमा टेकेर लाउन सक्छौँ? सुशासन भनेको दुईटा कुरा हो, एउटा प्रणालीगत सुधार हो, परिणाममुखी प्रणालीमा सुधार हो। अर्को भनेको चाहिँ नि यो भ्रष्टाचार गर्ने आचरणलाई नियतमा राख्ने, कन्ट्रोलमा राख्ने हो। त्यसको लागि अलिकति रचनात्मक भएर सोच्नु पर्यो, अलिकति आउट अफ बक्सबाट सोच्नु पर्यो, युजर सेन्ट्रिक सोच्नु पर्यो। एउटा जनता, ब्याच नलागेको जनता, माननीय भनेर सम्बोधन नगरिने जनता, सोर्स पोस्ट लाउन नसक्ने जनताको नजरबाट हेऱ्यौँ भने चाहिँ नि आइडियाहरू चाहिँ आउँछ। त्यसको लागि मैले यो नीति संशोधनमा पनि राखेको छु। त्यस्तो खालको डेटाबेस चाहियो अनि त्यो डेटाबेसकोमा टेकेर पोस्ट लेजिस्लेटिभ स्टडी गर्नु पर्यो। अब एउटा साधारण नागरिकको हिसाबले हेरौँ, एउटा साधारण नागरिकले म गाई पालेर व्यवसाय गर्छु भन्यो भने सोच्नुहोस्, 10 चोटि सोच्नुपर्छ। पहिला गाईको मोल कति हो, यो गाईलाई खुवाउने चारा कति हो, कति यावत कुरा सोचेर त्यसपछि बल्ल सावा ब्याज तिर्न पुग्छ कि पुग्दैन सोचिन्छ। सावा ब्याज मात्र तिरेर पुगेन, त्यसपछि त्यसमा मुनाफा हुन्छ कि हुँदैन सोचिन्छ। त्यसपछि बल्ल ऋण भए ऋण अथवा आफ्नो सुन बेचेर भए सुन बेचेर व्यवसाय गर्छ। अब हामी आफैलाई प्रश्न गरौँ, कतिवटा हाम्रो मेगा प्रोजेक्ट छ, अरबौँ होइन खरबौँको प्रोजेक्ट छ, जसमा हामीले यस्तो एउटा सिम्पल हिसाब पनि गरेका छैनौँ। निजगढ विमानस्थलको सावा ब्याज र त्यसबाट फाइदा लिन त्यहाँ कतिवटा उडान भर्नुपर्ने हो, कार्गो कति आउनुपर्ने हो, कतिवटा कम्पनीहरूले त्यहाँ ल्यान्ड गर्नुपर्ने हो, त्यो सभामुख महोदय त्यसको इकोनोमिक एनालिसिस मैले देखेको छैन। पोखरा र लुम्बिनी विमानस्थलमा यो त वित्तीय दुर्घटना भइरहेकै बिचमा फेरि निजगढ उछालिँदैछ, कसको लागि, के नियतले, यो प्रश्न सोध्नुपर्नेछ। म सभामुख मार्फत सबैलाई सम्झाउन पनि चाहन्छु, यो फास्ट ट्र्याक अरबौँको थियो, अब खरबौँमा पुगिसक्यो। यो खरबौँमा पुग्दाखेरि पनि जग्गा अधिग्रहण गरेको छैन भनेपछि यस्तो मेगा प्रोजेक्ट्सहरू त परिणाममुखी भएर सोच्नु पर्दैन। त्यसैले यो प्राइभेट सेक्टरमा चाहिँ नि एउटा कन्सेप्ट छ, एम्पायर बिल्डिङ। हामीले यदि यहाँ राजनीतिमा पनि त्यही गऱ्यौँ भने चाहिँ नि जनतालाई चाहिँ एकदम ठुलो ऋणको भारी बोकाइरहेका हुन्छौँ है। यसमा हामी एकदम सचेत हुनुपर्छ। त्यसैले मेगा प्रोजेक्ट्सहरू चाहिँ नि परिणाममुखी छ कि छैन सोच्नुपर्छ, पुँजीगत खर्च भनेर मात्र हुँदैन है। त्यसपछि अब प्राइभेट सेक्टरकै कुरा गरौँ। हाम्रो देशमा कस्तो खाले प्राइभेट सेक्टर छ या ठुलोमा भन्दाखेरि क्रोनी क्यापिटलिजम, आसेपासे पुँजीवाद, अझ त्योभन्दा चर्को शब्दमा भन्नुपर्दा बृहत दलाल तन्त्र छ। यो त मलाई लाग्छ यसमा दुई मत हुँदैन। 15-20वटा घराना परिवारले समाजबाट सकेसम्म भरपुर फाइदा उठाउँछन् र त्यही फाइदालाई कायम गर्नको लागि सबैलाई कम्प्रोमाइज गर्दै हिँड्छन्। होइन भने यो नीति तथा कार्यक्रममा एकताले हेर्नुहोस्, जुन कुरामा हाम्रो तुलनात्मक लाभ छ, जस्तै हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट, त्यसको नामो निशान छैन। तर जुन कारखानामा हाम्रो कम्पेरिटिभ एडभान्टेज, रबर प्लान्टेसन, कपडा, हामीसँग रबर प्लान्टेसन छ र छैन नि त, त्यसमा चाहिँ नि यो हुनुपर्छ भनेर लेखिएको छ। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, किनभने मैले हेटौँडा सिमेन्टका मजदुरहरूसँग धेरै समय बिताएँ बुझ्नलाई, र मैले के बुझेँ भन्दा 2050, उहाँहरूले भनेअनुसार 2075 सालदेखि त त्यहाँ ह्युमन रिसोर्स नयाँ हायरै नगरे रहेछ, पहिला पनि बेच्न खोजिया रहेछ, अनि त्यो युनियनहरूले नमानेपछि 2075 सालदेखि हायरै नगर्ने, 4वटा सिफ्टमा चल्नुपर्ने कुरा 3टा सिफ्टमा चल्ने, त्यो पनि ओटी दिई 40 वर्ष पुरानो मेसिन छ। हामीले गर्न खोजेको के? यो त अहिलेको नीति तथा कार्यक्रम होइन, यो धेरै अगाडिदेखिको हो। त्यसैले सबैजना यसमा सचेत हुनुपर्छ। र मलाई अचम्म लाग्ने कुरा चाहिँ नि यो यसलाई चाहिँ अङ्ग्रेजीमा भन्छौँ डेथ बाई 1000 कट्स भन्छौँ के, एकैचोटि ठ्याक्क नहटाइकन अलिअलि अलिअलि गर्दै मार्ने। यस्तो तालले चाहिँ नि हामीले मल कारखानाको जुन काम कुरा गरेका छौँ यो नीति तथा कार्यक्रममा, त्यसरी चाहिँ नि यस्तो यो नगरियोस्। हेटौँडा सिमेन्ट कारखानालाई जसरी गरियो, जुन कुरामा हाम्रो तुलनात्मक कम्पेरिटिभ एडभान्टेज छ, यसलाई चाहिँ नि दोहन गरेर गरेर अब यस्तो सिचुएसनमा पुग्यो जस्तो लाग्यो, अब यसलाई बाँडफाँड गरेर अब को कसलाई बेच्छ हेर्नुपर्छ है। उदारवादमा त म पनि विश्वास गर्छु, तर क्रोनी क्यापिटलिजममा होइन, बृहत दलाल तन्त्रमा होइन।
कम्पिटिसनको लागि, मार्केट कम्पिटिटिभ बनाउनको लागि हाम्रो नीतिहरू छैनन्। त्यो नीतिहरूमा यो नीति तथा कार्यक्रममा पटक्कै छैन। एन्टी मोनोपोलीको कानुन खै, एन्टी ट्रस्टको कानुन खै, एन्टी कार्टेलको कानुन खै? यसको परिकल्पना उदारवादमा विश्वास गर्ने साथीहरूले ल्याउनुहुन्छ भनेर मैले विश्वास गरेको छु। हामीले अहिलेसम्म जहिले पनि यो पोडियमबाट म्याक्रो इकोनोमिकका सूचकहरू भन्छौँ, माइक्रो इकोनोमिकका सूचक त हामी नाप्दा पनि नाप्दैनौँ। यदि हामीले साँच्चै हाम्रो अर्थतन्त्र कम्पिटेटिभ बनाउने हो, प्रतिस्पर्धात्मक बनाउने हो भने माइक्रो इकोनोमिकको एउटा सिम्पल कन्सेप्ट छ, हर्सम्यान हर्फेन्डायल इन्डेक्स सूचक, जसले यो मार्केट कन्सन्ट्रेसन कति हो भनेर मेजर गर्छ। त्यो त हामीले मेजरै गरेका छैनौँ। टु बिग टु फेल भनेको के हो परिभाषा गरेको पनि छैनौँ। यदि हामीले हाम्रो देशमा प्रतिस्पर्धात्मक बजार खोज्ने हो भने यो चाहिँ नि अब गर्न थाल्नु पर्यो। अब म्याक्रो इकोनोमिक्सको सूचकहरू यति राजस्व आयो, यति राजस्व गयो भनेर मात्र पुगेन, माइक्रो इकोनोमिक्समा जानु पर्यो, इन्डस्ट्री स्पेसिफिक भएर जानु पर्यो। हामीले उद्योगहरूमा प्राथमिकता दिएका छैनौँ। कुन इन्डस्ट्रीमा हाम्रो कम्पेरिटिभ एडभान्टेज छ, कुन इन्डस्ट्रीमा मोनोपोली छ, एकाधिकार छ, कुन इन्डस्ट्रीमा अलिगोपोली छ, हामीले त्यो मेजरै गरेका छैनौँ। र कुन इन्डस्ट्रीलाई चाहिँ जोगाएर लानुपर्ने हो, इन्फेन्ट इन्डस्ट्री प्रोटेक्सन गरेर लानुपर्ने हो, त्यो पनि यो नीति तथा कार्यक्रममा समावेश गरिनु पर्यो। धेरै सांसदज्यूहरूले, इभन हाम्रो अर्थमन्त्रीज्यूले अबको नेपालको इकोनोमी चाहिँ नि नलेज बेस्ड इकोनोमी हुनुपर्छ भनेर भनेको छ। तर नलेज बेस्ड इकोनोमीको लागि त तपाईँ हरेक नीति तथा कार्यक्रममा हेरौँ, ल डिजिटल प्लेटफर्म बनाउने अहिले अठोट गरौँ न त, त्यो नीति तथा कार्यक्रममा परिमार्जन गरौँ। नेपाली सफ्टवेयर डेभलपर्स, नेपाली कम्पनीलाई प्राथमिकता दिन्छौँ। मुद्रणमा पनि नेपाली सफ्टवेयर कम्पनीहरूले त बनाउन सक्छ त, त्यो तपाईँको अहिले पासपोर्टको हेर्नुहोस् त, गर्न सक्छ जस्तो लाग्दैन। उनीहरू सबल छन्, उहाँहरूलाई प्राथमिकता दिउँ। त्यसपछि बल्ल त्यो सबलीकरण गरेपछि 10 वर्षपछि बल्ल नेपाललाई चाहिँ नि युवाहरूले बस्न लायकको ठान्छन् है। अन्त्यमा सभामुख महोदय, मैले भन्नै पर्ने कुरा, मैले विपन्न वर्गको स्वास्थ्यमा 40% कटौतीको कुरा सुनेको छु मन्त्रीज्यूबाट, तथा नीति तथा कार्यक्रममा सरकारी गाडी चाहिँ विद्युतीय किन्ने भनेर पढेँ। होइन, मैले साँच्चै नबुझेको, जहिले पनि सबैभन्दा मर्का किन कमजोर, किन गरिबलाई पर्छ? रोगले त गरिब धनी हेर्दैन, अझ रोगले त हेपी हेपी जो गरिब छ उसैकोमा गएर टाँसेर बस्छ। त्यसकारण म सभामुख मार्फत सबैलाई भन्न चाहन्छु र अर्थमन्त्रीज्यूलाई म रिक्वेस्ट, आग्रह पनि गर्न चाहन्छु, प्लिज अठोट गरौँ। यो आर्थिक वर्ष कुनै पनि बहानामा गाडी नकिनौँ, दुई पाङ्ग्रा नकिनौँ, सरकारी कामको लागि भनेर त किन्दै नकिनौँ, अठोट गरौँ। यो सांसद विकास कोषले सांसदलाई आफ्नो कामको क्षेत्रभन्दा बाहिर लग्छ। रासोपाले यसको घोर विरोध गर्छ। संसदीय विकास कोषबाट हामीले विकास गर्ने होइन, विकास गर्छौँ राम्रो नीति बनाएर, विकास गर्छौँ उद्योगको प्राथमिकता बुझेर, सुशासनको नीति बनाएर, रचनात्मक र सृजनशील भएर, नयाँ ज्ञान इन्कर्पोरेट गरेर नीति तथा कार्यक्रममा सुधार होस्। सभामुख महोदय, विपन्न वर्गको स्वास्थ्यमा खेलबाड नगरौँ, बच्चाहरूको खानासँग खेलबाड नगरौँ, नयाँ सरकारी गाडीहरू चाहिँ नकिनौँ, मितव्ययी बनाऔँ, जनताको दुःखमा साथ दिउँ, नीति तथा कार्यक्रम परिमार्जन गरौँ। सभामुख महोदय, धन्यवाद।